बाँदरको कारण भोजपुरको 9वटै स्थानीय तहका अधिकांश भूभागका स्थानीयले समस्या भोग्दै आएका छन्। बाँदरको उपद्रव बढेपछि तल्लो भेग तथा वनजंगल आसपासका बस्तीहरूका किसानहरू समस्यामा परेका हुन्। मकै पाक्ने समय भएकाले बाँदरले खेतबारीमा पसेर अन्नबाली नष्ट गरेपछि किसानहरू हैरान भएका छन्।
बाँदरले त अत्याधिक भनौँ घरभित्र भात पकाएको भाँडै बोकेर लगिदिने जस्तो नै भइरहेको छ। मकैको बोटहरू समाएरै बस्नुपर्ने हुन्छ। एक एक सय मिटरको दूरी, अझ त्यतिमा मात्र नभएर 50-50 मिटरको दूरीमा मान्छेहरू बसेर बाँदर खेद्नुपर्ने हुन्छ।
बाँदरले जिल्लाको अन्नपूर्ण, नागी, बोखिम, टक्सार, हतुवागढी, बास्तिम, दलगाउँ, खावा, कोट, जरायटार, गोगने, धोत्लेखानी, बासीखोरा, दिङ्ला लगायतको ठाउँमा बढी मात्रामा दुःख दिने गरेको छ। बस्ती खाली भएपछि माथिल्लो भेगमा समेत बाँदर आउन थालेको स्थानीयको भनाइ छ। बाँदर नियन्त्रणको लागि सरकारले उचित विकल्प खोजी गर्नुपर्ने रामप्रसाद राई गाउँपालिका 2 धोत्लेखानीका स्थानीय गोपाल राईले बताउनुभयो। बाँदर आतंक यसरी नै बढ्दै जाने हो भने बस्ती खाली हुने उहाँको भनाइ छ।
बाँदरको प्रकोप चाहिँ धेरै नै छ। त्यो आउँदाखेरि 100, 80, 90वटा हेरिन्छ, तर त्यो अब बेलुकासम्म बसिन्छ बारीतिर, अब आयो भने खेदिन्छ दिउँसो। तर बिहान उठ्दाखेरि उज्यालो झिसमिस हुँदाखेरि उठ्दाखेरि तर आफ्नो घुरेनतिर घुमिराखेको बाँदरहरू चाहिँ देखिए।
बाँदर मकैबारी तथा फलफूल बगैँचामा आउन थालेपछि स्थानीय समस्यामा परेका हुन्। स्थानीयले ससाना टहरा बनाएर अन्नबालीको हेरचाह गर्ने गरेका छन्। बाँदर हेरचाह गर्नका लागि परिवारका 2 देखि 3 जनाको काम नै त्यहीँ हुने गरेको स्थानीयको भनाइ छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।